कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई यो साँझ पख एउटा भिडियो प्रस्तुत गर्न लागिरहेको छु। यो चाहिँ साँझ पर्न लागिरहेको अवस्था भनौँ, यतिखेर 6 बजिसकेको अवस्था छ र एउटा उपयोगी सामग्री म तपाईलाई प्रस्तुत गर्न लागिरहेको छु। अहिलेदेखि नै ध्यान दिनुपर्ने अकबरे कृषकहरूले भनौँ, अकबरे खेती गर्ने कृषकहरूले ध्यान दिनुपर्ने कुरा के छ भने म तपाईलाई एउटा बोट देखाउन लागिरहेको छु अकबरे खुर्सानीको। यो पुरै लट्ठी जस्तो बोट छ, तलदेखि माथिसम्मको दृश्य म तपाईँलाई देखाउँछु। यो चाहिँ ठ्याक्कै लट्ठी जस्तो पारामा आइरहेको छ, तपाईँ देख्नुहोला। यसमा हाँगा फाटेको अवस्था पनि छैन, यसमा चाहिँ नि फुल पनि यति माथि आएर टुप्पामा एकदम अन्तिम भागमा 2-3 हात माथि हाइटमा आएर फुलेको छ, त्यही पनि त्यति राम्रो छैन। र यो कसरी यस्तो भइरहेको छ भन्ने विषय चाहिँ तपाईँले ध्यान दिनुहोला। यो लट्ठी जस्तो बोटमा चाहिँ अकबरे खुर्सानी धेरै फल्दैन पनि र यो खालको बिउ चाहिँ हामीले छुट्यायौँ भने वर्षेनी यो खालको समस्या आइरहेको छ र यसको जरा पनि खासै फैलिएको अवस्था हुँदैन, जरा पनि सामान्य हुन्छ र बोट अलिअलि फल्ने बित्तिकै सामान्य झरी र सामान्य हावा चल्दा पनि यो बोट ढल्छ। र बिउ छान्ने बेलामा हामीले ध्यान दिनुपर्ने कुरा सकेसम्म यस्तै खालको बोट बिरुवाहरू चाहिँ भनौँ, यस्तै खालको बोट चाहिँ अकबरे खुर्सानी खेतीमा धेरै छ भने तपाईँले आफ्नो खेतीबाट नछान्नुहोला, छनौट नगर्नुहोला। अन्य छरछिमेकबाट, अन्य व्यक्तिहरूबाट चाहिँ राम्रै खालको बिउ छनौट गर्नुहोला। र यो भएको एरियामा जस्तै यो लट्ठी जस्तो अकबरे खुर्सानीको बोट भएको ठाउँबाट चाहिँ त्यसको आसपासबाट चाहिँ बिउ छान्ने काम नगर्नुहोला, वर्षेनी यो समस्या आउँछ। र अघि पनि भने मैले बोट लड्ने हुन्छ, फल पनि राम्रो दिँदैन। त्यही भएर झपक्क फल्ने खालको, जरा पनि धेरै फ्याँक्ने खालको, हाँगाहरू धेरै चाहिँ हाँगाहरू हुने खालको चाहिँ अकबरे खुर्सानीको चाहिँ बिउ हामीले छनौट गर्नुपर्ने हुन्छ। यो विषयलाई चाहिँ अहिलेदेखि नै उत्पादन हुनु अगाडिदेखि नै निहाल्नुहोला, एकदम ध्यान दिनुहोला। र मैले फेरि पनि भन्न चाहन्छु, अकबरे खुर्सानीको बिउ छनौट गर्नको लागि चाहिँ अहिलेदेखि नै कुन एरियाको चाहिँ राम्रो छ, कुन एरियामा चाहिँ निरोगी बोटहरू छ र कुन एरियामा चाहिँ धेरै फल्ने खालको, हाँगा हुने खालको, हाँगा फैलिएको खालको चाहिँ बोट छ, त्यो खालको चाहिँ अहिलेदेखि नै एउटा एरिया तपाईँले छान्दै गर्नुहोला।